आज 2083 वैशाख 11 गते शुक्रबारको दिन चाहिँ म चाहिँ अब कमल गाउँपालिका वडा नम्बर 7 वडा कार्यालयले चाहिँ अस्ति हाम्रो 7 नम्बर वडाका हाम्रो किसानहरूलाई चाहिँ अब 50% अनुदानमा चाहिँ मोटर वितरण गर्ने सूचना निकालेको थियो र त्यसमा चाहिँ मैले पनि मोटरको लागि चाहिँ एप्लाई गरेको थिएँ र अस्ति त्यसको आधी पर्सेन्ट भनेको 9000 चाहिँ मैले बुझाइसकेको थिएँ र हिजै बोलाउनु भएको थियो त्यहाँ वडा कार्यालयबाट मोटर ल्याउन आउनु भनेर। र अनि साथमा चाहिँ अनिवार्य रूपमा चाहिँ यो किसान कार्ड कमल गाउँपालिकाले प्रदान गरेको किसान कार्ड हो। कमलका जति पनि कृषकहरूलाई चाहिँ सुविधाहरू दिनको लागि यो अनिवार्य, विशेष गरी मलहरू अनि अन्य अब यस्तै कुराहरू चाहिँ अब सुविधाहरू उपभोग गर्नको लागि चाहिँ अनिवार्य किसान कार्ड चाहिन्छ नै यो। त्यो भएर मैले अस्ति यो किसान कार्ड चाहिँ बनाएको थिएँ। मोटर 2 बाई 1.5 बाई 2 को जस्तो लागेको छ। त्यो चाहिँ अब बुझ्न म र छोरा जाँदैछौँ। छोराले हाँक्ने हो मोटरसाइकलमा, अनि म चाहिँ समातेर ल्याउने हो। सरुन, ओ भाइ, मोटरसाइकल लिएर आइज न, मोटरसाइकल उ त्यो। अनि छोराले मोटरसाइकल हाँक्छ, म चाहिँ अब भिडियो खिच्दै जाने हो। अनि यस्तै छ है, अब गाउँमा बस्नुको मजा फाल्टै छ। र गाउँमा चाहिँ के गर्ने आमा, के गर्नुभएको?
होइन, नेपालको झन्डा त अर्कै बनियो क्या?
खै?
यहाँ देखाउँदैछ त।
कस्तो हो? खै?
सूर्य हटाएर यहाँ।
ए होइन होइन, यो त ऊ हो, त्यो होइन आमा।
होइन, इन्डियाले भन्यो नि, ए इन्डियाले भन्यो नि।
के भन्यो?
हाम्रो नेपालको झन्डा, हाम्रो नेपालको झन्डा भन्छ। भन्दाखेरि एउटा आइमे बाझ्यो नि त।
ए।
हाम्रो नेपालको
के हेर्दै हुनुहुन्छ नि त्यो उहरूको, त्यो एआईको हेर्दै हुनुहुन्छ उ त टिकटक।
अहिले हेरेकै छुइनँ है।
भगवान्हरूको आउँछ नि त, एआईबाट बनाएको।
ए भगवान्हरू भरे।
बेलुका मात्रै हो, अहिले चाहिँ होइन।
पैसा देखाउँछ।
आमाले नि सिर्जना चोकको चाहिँ प्रतिमा अनावरण गर्नु पाउनुभयो, खुसी लाग्यो आमा। मैले राखेको छु नि, बनाएको छु नि। आमा गएको ल।
ल, अब ड्युटीमा?
होइन, उता किसान कार्ड यो, ए यो मोटर ल्याउनु हो। मोटर, मोटर। मोटर आमा, मोटर ल्याउनु उता वाडामा। छोरा र म गएको। अब हाम्रो यहाँ मेरो छोरोसँग म जाँदैछु। छोरालाई चाहिँ अब हाँक्नु लाउने, म पछाडि। बिस्तारै हाँक्छ त, स्पिड हाँक्छ फेरि है। यस्तो स्पिड हाँक्ने काम चाहिँ नगर्नु है केटा। हामी जाँदैछौँ। यो बेलै फुटेको छ नि, फाइदा कति बिस्तारै चापै धेरै नचाप।
को भवनमा आइपुग्यौँ है त। उताबाट आउनु। यसरी वार्ड कार्यालयले वितरण गरेको यही मोटर हो हामीलाई प्रदान गर्नुभएको। यो चाहिँ रिसिभ गर्न आइपुगेछौँ छोरा र म। यता कागजमा साइन गर्ने कामहरू भइसकेको छ। अनि अब यहाँ फोटो खिच्ने काम सम्भवतः हुन्छ, म त्यो पनि हाल्छु।
दुई चार कुरा बोल्न लगाउनु यो गाउँलाई कस्तो अनुभव भयो उहाँलाई।
त्यो तटबन्ध हुँदै गएकोमा अनि पर त्यो किराँत राईहरूको पनि।
अब चाहिँ हामीले यो चाहिँ
हेमनाथ चम्लागाई, इन्द्रमाया खड्का।
अनुदानमा प्राप्त गरेर अब हामी जानु बोक्नु
नम्बर पो
छोरा र मैले बोकेर अब लाग्दैछौँ।
मोटर।
किन स्टार्ट चाहिँ गरेको हौ? लु पस्न पहिला। एकछिन है, कुन चाहिँ हजुर? एकछिन भाइ, ठुलो ल्याउनु पर्ने थिएछ मोटरसाइकल। लु जाउँ, बिस्तारै हाल्यो ल। अब चाहिँ हामी लाग्यौँ है यो मोटर लिएर। अब ढुक्क भएर खेती गरिन्छ। धन्यवाद हाम्रो कमल 7 वडा कार्यालयलाई, विशेष गरी हाम्रो वडा अध्यक्षको बुवा दाजु नाताले चाहिँ हाम्रो मामाको छोरा हुनुहुन्छ पृथ्वी बुवा। एकदमै राम्रो वडामा चाहिँ राम्रो जीविका निर्वाह गर्नुभएको छ। दुई अवधि भएको छ, एकदमै राम्रो। यसरी सबै निवेदन दिने चाहिँ सबैलाई दिएको रहेछ यो मोटर चाहिँ। मैले पनि पर्दैन होला भन्दै थियो, पर्ने होला। वास्तवमा त्यो योजना पाएको परेको हो। सबै प्रायः मान्छे जसलाई अनुदान चाहिएको छ त्यो सबैलाई दिएको छ यो वडाले। कोटा सिस्टम भएन र यसरी दिएपछि ढुक्क पनि हुन्छ, कोही कसैको विरोध पनि नआउने। अनि एक त एकचोटि लगेपछि फेरि अब फेरि अबको 10 वर्षपछि भन्दा त अब पाइँदैन पनि। त्यो भएर अब 10 वर्ष ढुक्क भयो मोटर। अनि अनि अब गइँदैछ मोटर। खास चाहिँ मैले घरमा गाडी चाहिँ अस्ति जलेको थियो, चलाउनु चलाउनु जलो बनाउनु मैले 6-7 हजार लाग्यो। अनि यो चाहिँ स्ट्यान्ड बाई पनि राखेको छु, चलिरहेको छ, त्यो चलिबस्छ। यसो भरे भोलि चाहिँ अब त्यसलाई प्रयोग गर्ने भनेर चाहिँ मैले लिएको छु। स्ट्यान्ड बाई लगाएर अब गाह्रो छ किसानलाई, भोलि सरकारले भनेकोलाई नदिएला। हाम्रो राज्य जति नै भए पनि जति नै स्थानीय सरकारबाटै विभिन्न सुविधाहरू पाउने चाहिँ स्थानीयले पाउँछ। तर स्थानीय सरकार चाहिँ खतरै हुनुपर्छ, राम्रो हुनुपर्छ। जनप्रतिनिधिहरू चाहिँ एकदमै एक्टिभ र भिजनदार पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो वडाको हिसाबमा एकदमै राम्रो छ है। वडा अध्यक्षज्यूको विषयमा चाहिँ कुनै पनि खोट छैन। एक त हाम्रो वडा अध्यक्षज्यू भनेको अब हाम्रो मामा पहिला लाउरे पनि हो, त्यो उहाँहरूको अब त्यो खालको समस्या पनि थिएन लाइफ। र उहाँ पूर्व टिचर पनि हो, पेन्सन होल्डर पनि हुनुहुन्छ। अब भ्रष्टाचार गर्ने कुरा त उहाँको सोच्नै सकिँदैन। त्यो भएर अब स्थानीय सरकार चाहिँ को जनप्रतिनिधि चाहिँ राम्रो हुनुपर्छ र जनताले राहत पाउनु पर्छ। यो रोडको हिसाबमा कुरा गर्ने भने पनि यो रोड चाहिँ एकदमै हाम्रो एकदमै विकट ठाउँहरू हाम्रो यो खास भन्यो भने, तर पनि सबै ठाउँमा रोडको पहुँच पुगिसकेको छ। अब एउटा ठाउँ मात्रै जोडिनु बाँकी छ हाम्रो मेन सडकहरूमध्येमा, त्यो पनि यो 2 महिनाभित्रै यही महिनाभित्र चाहिँ पिच गर्ने कार्य सम्पन्न हुन्छ। अब त्यो भएपछि सिद्धान्तमा चारैपट्टिबाट चाहिँ चारैपट्टिबाट एकदमै अब सुविधायुक्तै छ, सडकहरू पनि बन्दैछ। अब यो माने पनि हामी भाग्यमानी छौँ। अब एकदम विशेष गरी अब वडाले विभिन्न प्रोग्रामहरू ल्याइबस्नुहुन्छ, अब राम्रो राम्रो दिनुहुन्छ, कहिले अनुदान दिनुहुन्छ, कहिले चाहिँ अब विशेष साझेदारी कार्यक्रम अन्तर्गतै चाहिँ वडाले अहिले कार्यक्रमहरू ल्याउनुहुन्छ, एकदमै राम्रो छ। र वडालाई चाहिँ हामीले जहिले पनि हामी जहाँ बसे पनि कोही कसैले उ नगर्छ, वडालाई फलो गर्नुपर्छ। विभिन्न अहिले सामाजिक सञ्जालहरू छ, अहिले अब मान्छेको डेन्सिटी चाहिँ एकदमै बढेको कारणले गर्दा पनि अब अहिले त्यति ऊ छैन। र फेसबुक हो त्यसको भरपर्दो माध्यम भनेको नै फेसबुक हो। र फेसबुकबाट चाहिँ अब हामीले एक्टिभ भएर चाहिँ गर्दाखेरि वडाको विभिन्न गतिविधिहरू थाहा पाउन सक्छौँ। यो चाहिँ सबैलाई म जानकारी पनि गराउँछु। बस एकदमै अब यो वडालाई चाहिँ फलो गर्नुपर्छ है। हामी जहाँ जहाँ बस्छौँ, कमल सातको मात्रै होइन, देशभर रहेको वडा आफ्नो वडा कार्यालय चाहिँ सँग चाहिँ एकदमै नजिक रहनुपर्छ हरेक कुरामा, सूचनादेखि लिएर विशेष गरेर सूचना त हो, त्यहाँबाट प्रदान गरिने सूचनाहरू हो। लैजान उतै लैजा भाइ। ल हामी आइपुग्यौँ। अहिलेको यो मोटरको ए लगा भाइ, मोटरको चाहिँ भ्लग मैले यहीँ अन्त्य गरेँ। अब भाइ हो, यो कुन रहेछ? मोनोब्लक। यो चाहिँ कम्पनी चाहिँ केडी ए किर्लोस्करको रहेछ है, किर्लोस्कर कम्पनीको रहेछ। गोल्ड सर्टिफाइड फेसिलिटिज, एकदमै राम्रो किर्लोस्कर। हाम्रो चाहिँ क्रम्पटन थियो, अब क्रम्पटन चाहिँ हाम्रो भित्र लैजाउँ भाइ, त्यो भित्र लगिहाल्नु त। उहाँ यताको हाम्रो कोठामा लैजाउँ। ल हस् त, धन्यवाद।